मेरो जन्मदिन चाहिँ अब सबैभन्दा पहिला त विशेष गरेर यति धेरैजनाले मलाई जन्मदिनको शुभकामना दिनुभयो होइन। मैले पनि जस मेरो फेसबुकबाट चाहिँ सबैजनालाई चाहिँ मैले धन्यवाद दिएँ। एकदमै खुसी लाग्यो, उहाँले यति धेरै माया गरिदिनु भयो होइन। त्यो भनौँ न मेरो जन्मदिन चाहिँ अब सबैजनाले विशेष बनाइदिनुहुन्छ कि, तर म चाहिँ पर्सनली मैले चाहिँ विशेष चाहिँ बनाउँदिनँ। फेरि मलाई जस त्यस्तो एकदम तामझाम गरेर के अरे जन्मदिन मनाउन चाहिँ मलाई त्यति उस लाग्दैन। अनि मेरो हिजोको जन्मदिन चाहिँ जे होस् सामान्य रह्यो। अब खासै त्यस्तो एकदम यो गर्ने त्यो गर्ने अब साथीभाइसँग भेट्ने त्यस्तो चाहिँ रहेन। दुई चारजनाले चाहिँ फोन गर्नुभएको थियो, आज चाहिँ केक काट्नुपर्छ मनाउनुपर्छ भनेर, तर मैले चाहिँ म बाहिर छु भनेर भनेँ होइन। अब ठिक छ, उहाँहरूले भन्नुभयो बिचरा होइन, एकदम माया गरेर भन्नुभयो। तैपनि अब मलाई त्यो तडक भडक त्यस्तो चाहिँ गर्नु चाहिँ मन लाग्दैन। हे दिनुभयो बाबाले राम्रो घर हेरेर,
नमस्कार, म पल शाह। यही आउँदो भदौ 21 यानि कि 30को दिनदेखि तपाईँहरूको नजिकको हलमा सिनेमाघरमा हाम्रो चलचित्र रावण चल्दैछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नुहोला चलचित्र रावण र कस्तो लाग्छ फिडब्याक दिनुहोला। हस्, thank you.
दिनुभयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर। धन्यवाद।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
Goreto, the best consultancy to study in Canada from Nepal.
सुखै त पाउनु भएको छ नि होइन?
सुख पाएको छैन र सुख पाएर हो नि त होइन बहिनी।
सुखै छ, सुखै, सुख छ एकदम।
कतिपय कलाकारहरूले जस्तो विवाह गरिसके पछाडि आफ्नो कर्मलाई त्यागेर आफ्नो घर परिवार भनेर बस्नुभएको कलाकारहरू, पीडित कलाकारहरू धेरै हुनुहुन्छ। त्यही तपाईँ पनि त कलाकारको हिसाबले एउटा मलाई लाग्छ सायद तपाईँ भाग्यमानी श्रीमती हुनुहुन्छ होइन? किनभने यतिको सपोर्ट गर्ने श्रीमान जो कोहीले पाउँदैन। आफूले आफूलाई कतिको सपोर्टिभ गर्ने हस्बेन्ड र कतिको हुन्छ नि म एकदम भाग्यमानी श्रीमती पनि हो है भन्ने महसुस गर्नुहुन्छ।
हो, अहिलेको आजको दिनसम्मलाई चाहिँ भाग्यमानी श्रीमती नै हो, एकदम सपोर्ट गर्नुहुन्छ। म बिहे भएपछि नै झन् यो क्षेत्रमा तिमी अगाडि बढ्नुपर्छ, तिम्रो प्रतिभा छ भनेर मलाई प्रेरणा दिने नै मेरो श्रीमान हो। एकदमै भाग्यमानी।
यतिको श्रीमान चाहिँ हुनुपर्छ, हामीले नि पाए हुन्थ्यो होइन?
हो, हुनुपर्छ, पाउनुहुन्छ।
अब त्यो म थोरै जन्मदिन पनि जोड्छु। जन्मदिन एकदमै विशेष दिन पनि रहन्छ होइन? हुन त वर्षै पछि आउने जन्मदिन हो, भए पनि जन्मदिन भन्ने बित्तिकै ओहो है आज म जन्मेको दिन भन्ने पनि हुन्छ। तर जन्मदिन तपाईँको हिजो हो, आज जोड्छु म। जन्मदिन कस्तो रह्यो हजुरको?
मेरो जन्मदिन चाहिँ अब सबैभन्दा पहिला त विशेष गरेर यति धेरैजनाले मलाई जन्मदिनको शुभकामना दिनुभयो होइन। मैले पनि जस मेरो फेसबुकबाट चाहिँ सबैजनालाई चाहिँ मैले धन्यवाद दिएँ। एकदमै खुसी लाग्यो, उहाँले यति धेरै माया गरिदिनु भयो होइन। त्यो भनौँ न मेरो जन्मदिन चाहिँ अब सबैजनाले विशेष बनाइदिनुहुन्छ कि, तर म चाहिँ पर्सनली मैले चाहिँ विशेष चाहिँ बनाउँदिनँ। फेरि मलाई जस त्यस्तो एकदम तामझाम गरेर के अरे जन्मदिन मनाउन चाहिँ मलाई त्यति उस लाग्दैन। अनि मेरो हिजोको जन्मदिन चाहिँ जे होस् सामान्य रह्यो। अब खासै त्यस्तो एकदम यो गर्ने त्यो गर्ने अब साथीभाइसँग भेट्ने त्यस्तो चाहिँ रहेन। दुई चारजनाले चाहिँ फोन गर्नुभएको थियो, आज चाहिँ केक काट्नुपर्छ मनाउनुपर्छ भनेर, तर मैले चाहिँ म बाहिर छु भनेर भनेँ होइन। अब ठिक छ, उहाँहरूले भन्नुभयो बिचरा होइन, एकदम माया गरेर भन्नुभयो। तैपनि अब मलाई त्यो तडक भडक त्यस्तो चाहिँ गर्नु चाहिँ मन लाग्दैन। अब पहिल्यैदेखिबाट अब त्यस्तो चाहिँ अब कहिलेकाहीँ फेरि कस्तो हुन्छ भन्दाखेरि आफूले नचाहे पनि फेरि अब गरिदिनुहुन्छ, अब त्यसलाई त फेरि अब एकदम आफूले
पहिल्यैदेखिबाट कि होइन?
स्वीकार्नु पर्यो।
स्वीकार्नुपर्छ होइन। तर मैले आफूले व्यक्तिले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब बाबा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो उमेर बढ्दै गर्दाखेरि होइन, त्यो हिजोको दिनमा आफूलाई हुर्काएका, जन्माएका, बढाउँदाखेरिका त्यो दिनहरू, शर्मिला दिदीका पनि त धेरै सङ्घर्षहरू छन् नि त जिन्दगीमा। यत्तिकै शर्मिला गुरुङ भएर तपाईँ यसरी आजको दिनसम्म पनि, मैले अघि भने आजको दिनसम्ममा पनि शर्मिला दिदीको गीतहरू हामीले सुन्न पाएका छौँ। त्यो नै हामी भनेको भाग्यशाली पनि हो एक हिसाबले। त्यो हिजोको दिनमा बाबा आमाले हुर्काउँदाखेरिका त्यो क्षणहरूलाई पनि आज थोरै मात्रै स्मरण गराउन चाहेँ मैले हजुरलाई।
धन्यवाद बहिनी। त्यही हो, बाबा आमा भन्ने बित्तिकै शर्मिला गुरुङको मात्र नभएर आम बाबा आमामा चाहिँ पर्नुहुन्छ बाबा आमा होइन। त्यही हो, अब आफ्नो सन्तानलाई जन्म दिइसकेपछि यो सन्तानलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने भन्ने एउटा जुन बाबा आमाको जुन एउटा अब उद्देश्य लक्ष्य त्यो हरेक बाबा आमाको हुन्छ। र मेरो बाबा आमाको पनि सायद अब त्यही खालको अब केही कुराहरू थिए होला होइन। अब मेरो छोरी चाहिँ यस्तो भइदिए हुन्थ्यो अथवा यस्तो गरिदिए हुन्थ्यो। अब हिजोको दिनमा अब मैले मेरो आफ्नो गायन क्षेत्रलाई एउटा चाहिँ अब सोचेको थिएन गायन क्षेत्रमा आउँछु र एउटा नाम कमाउँछु, शर्मिला गुरुङ बन्छु भनेर मैले सोचेको पनि थिएन होइन। तर त्यो नसोचेको कुराहरू मैले आज पाएको छौँ। र मेरो आमा बाबा पनि अब जे होस् एउटा एउटा भनौँ न एउटा गायिका छोरी चाहिँ पाउनु भएको छ उहाँहरूले होइन।
हो,
अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किन भन्दाखेरि उहाँहरूले अब यो धरतीमा चाहिँ नजन्माइदिनु भएको भए मैले देख्ने पनि थिएन होइन।
नजन्माइदिएको भए नदेखाइदिएको थिएन।
के हुन्थ्यो होला,
अब एउटा मेरो बाबा आमा पनि एउटा भाग्यमानी बाबा आमा नै हुनुहुन्छ र उहाँहरूभन्दा पनि अझ म अझ धेरै भाग्यमानी होइन।
हजुर,
अब उहाँहरू जस्तोबाट मैले एउटा जन्म लिन पाएँ होइन, अब यो संसार देख्न पाएँ। त्यही हो, अब गर्न त मैले मेरो बाबा आमालाई त्यस्तो गर्न केही सकेको छैन। अब भोलिका दिनमा अब त्यो समय जुर्यो भने अब गरौँला, तैपनि अब हुन्छ नि, अब गर्न त गरिराखेको छु, तैपनि अब जति गर्नुपर्ने हुन्छ नि एउटा बाबा आमालाई त्यो चाहिँ सायद नसकेको अवस्था पनि हुनसक्छ।
दुधको भारा तिर्न सकिन्न भने।
आगामी दिनहरूमा चाहिँ अब त्यो कसैले पनि सकिँदैन।
कसैले पनि तिर्न त्यो तिर्न सकिँदैन,
अब कुनै बच्चाले होइन म मेरो बाबुआमालाई दुधको भारा तिरेँ अथवा यो गरेँ, त्यो कहिले पनि तिर्न सकिँदैन होइन। त्यसले गर्दाखेरि अमूल्य छ बाबा आमाको माया भनेको, त्यही हो।
अमूल्य छ कि।
हाम फालेर मरौँ, यो गीत सुन्दामा यति आतुर भएको छु दि होइन। यो गीत सुन्छौँ, त्यस पछाडि कमला दि भरर रानी चरी है।
धन्यवाद बहिनी। यो पनि मेरो तिजको गीत नै हो होइन।
ठ्याक्कै कति वर्ष भयो दि?
आदरणीय दाई, मलाई लाग्छ 10-12 वर्षभन्दा अगाडि नै हो जस्तो लाग्छ है। आदरणीय दाई राजकुमार बगर दाईले चाहिँ यसको शब्द लेख्नुभएको, लय चाहिँ मेरो आफ्नै भनौँ।